नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चितवनको इच्छा कामना गाउँपालिका स्थित पृथ्वी राजमार्गबाट यात्रु बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। अन्य 24 जना घाइते भएका छन्। चुनावी प्रचार प्रसारमा रहेको गाडी एम्बुसमा पर्दा उदयपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका कंग्रेस उम्मेद्वार नारायण बहादुर कार्की सहित 4 जना गम्भीर घाइते भएका छन्। सबैलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। र विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोली अहिले केही बेरमा अबुधाबी उड्दैछ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने चिकनगुनियाको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै पछिल्लो 11 महिना चिकनगुनियाको संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुगेको सरकारी तथ्याङ्क छ। कार्तिक 29सम्म मृतकको संख्या 3 रहेकोमा 13 दिनको अवधिमा थप एकजनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। चितवनमा 2, स्याङ्जा र पर्सामा एक एकजनाको मृत्यु भएको हो। सोही अवधिमा 6 जना संक्रमित भेटिएको महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। डेंगूसँग लक्षण केही हदसम्म मिल्ने भए पनि यसको संक्रमण हुँदा जोर्नी निकै दुख्ने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। स्विजरल्याण्ड, अमेरिका र फ्रान्सका विज्ञले हालै गरेको एक अध्ययनले नशा सम्बन्धी रोग लाग्ने कारणमध्ये चिकनगुनिया एक प्रमुख रहेको निष्कर्ष निकालेको थियो। विश्वमा मृत्यु हुने प्रमुख 10 कारणमध्ये क्षयरोग पनि एक हो। तर बदलिदो अस्वस्थकर जीवनशैलीका कारण नेपालसहित विश्वमा क्षयरोगीका बिरामी बढ्दै गएको छ। सन् 2035सम्म क्षयरोगका नयाँ बिरामी 90% घटाउने सरकारी लक्ष्य भए पनि जनता नै सोप्रति सचेत नहुँदा लक्ष्य प्राप्ति चुनौतीपूर्ण देखिएको छ। पछिल्लो समयमा नेपालमा कडा खालका क्षयरोगका बिरामीको संख्या बढ्दै गएको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। आज 64औं राष्ट्रिय क्षयरोग दिवस मनाइरहँदा सरकारी लक्ष्य भने चुनौतीपूर्ण देखिएको विज्ञहरू बताउँछन्। लगातार खोकी लागे, खकारमा रगत देखा परे तथा छाती दुख्ने जस्ता लक्षण देखा परे स्वास्थ्य संस्थामा परीक्षण गराउन चिकित्सकको सुझाव छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आन्दोलित नेपाल नर्सिङ संघले स्वास्थ्य मन्त्रालयसँग लिखित प्रतिबद्धता माग गरेको छ। नर्सिङ तथा मिडियोग्राफी सेवा व्यवस्थापन महाशाखा पुनर्स्थापनाको माग गर्दै आन्दोलित बनेको संघले मन्त्रालयले लिखित प्रतिबद्धता नजनाए आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बताएको छ। यसअघि हिजो मन्त्रालयमा सचिव लगायत अन्य पदाधिकारीसँग भएको छलफलमा माग सम्बोधन गर्ने मौखिक प्रतिबद्धता मात्र आएको संघले जनाएको छ। संघीयता कार्यान्वयन तथा स्वास्थ्य नीति तर्जुमा समितिले मन्त्रालय अन्तर्गत रहने विभिन्न महाशाखा गठन गर्ने गरेको प्रस्तावमा नर्सिङ महाशाखा नपरेको भन्दै संघले आन्दोलन थालेको हो। नर्सिङ तथा प्रसुति सेवालाई व्यवस्थित र गुणस्तरीय बनाउन तथा नर्समाथि भइरहेका विभेद हटाउन महाशाखा पुनर्स्थापना गर्न माग गरिएको संघकी अध्यक्ष तारा पोखरेलले बताउनुभयो। मुलुकभर करिब 74,000 नर्स रहे पनि नर्सिङ सेवा व्यवस्थित हुन नसकेको पोखरेलको भनाइ छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले कागजविहीन प्रशासन सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाले कृतिपुर स्थित विश्वविद्यालय हातामा नवनिर्मित सूचना प्रविधि केन्द्रमा कागजविहीन प्रशासन सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। 2072 सालको भूकम्पले त्रिवीको अधिकांश भवनमा क्षति पुर्याएपछि यो दोस्रो भवन निर्माण भएको हो। केही महिना अघि त्रिवीको कृतिपुर हातामै उत्तर पुस्तिका परीक्षण केन्द्र भवन पनि सञ्चालनमा आइसकेको छ। त्रिवीले कोरियाको ग्लोबल एन्ड नेटवर्क GNN र Nepal Campus Crusade for Christ संस्थाको सहयोगमा सूचना प्रविधि केन्द्र भवन निर्माण गरेको हो। एक तलाको भवन 5 कोठाको रहेको छ। सो भवन निर्माणका लागि 51,60,000 रुपैयाँ खर्च भएको त्रिवीले जनाएको छ। उपकुलपति खनियाले सूचना प्रविधि केन्द्र भवनसँगै विश्वस्तरीय प्रविधिका यन्त्रहरू तत्काल विस्तार गरिने जानकारी दिनुभयो। जीएनएनका निर्देशक रेव हो योङ छोइले भवन निर्माणका अतिरिक्त सूचना प्रविधिका उपकरण समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हौस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।